नमस्कार, डेली इङ्ग्लिस डोजको पार्ट 4 मा यहाँहरूलाई स्वागत छ। यदि तपाईँ अंग्रेजी सिक्दै हुनुहुन्छ भने डेली इङ्ग्लिस डोजका हरेक भागहरू हेर्न नछुटाउनुहोला, किनकि डेली इङ्ग्लिस डोजका हरेक भिडियोहरूबाट अंग्रेजी बोल्न र लेख्नका लागि नयाँ खुराकहरू पाउन सक्नुहुन्छ। जत्तिकै व्यस्त छु, उनीहरू सर्प जत्तिकै खतरा छन्, ऊ कमिला जत्तिकै मेहनती छ। यस्ता वाक्यहरू पक्कै पनि नेपालीमा प्रयोग गर्नुभएको होला। यस्ता वाक्यहरूलाई अंग्रेजीमा कसरी भनिन्छ होला? आजको भिडियोमा हामी as plus adjective slash adverb plus as को प्रयोग गरेर यस्तै तुलनात्मक र उपयोगी वाक्यहरू भन्न सिक्नेछौँ। कुनै दुई व्यक्ति, वस्तु वा कामको तुलना गर्दा दुवैको गुण वा क्षमता बराबर छ वा जत्तिकै उत्तिकै नै छ भन्नुपर्दा अंग्रेजीमा as plus adjective slash adverb plus as को प्रयोग गरिन्छ। As plus adjective वा adverb plus as को नेपाली अर्थ हुन्छ जतिको वा जत्तिकै, मतलब बराबर छ भन्ने हुन्छ। जस्तै राम म जत्तिकै अग्लो छ, उनी चन्द्रमा जत्तिकै सुन्दर छिन् जस्ता कुराहरू जब हामी तुलना गर्छौँ, यसरी बराबर छ, उत्तिकै छ, जत्तिकै छ भनेर तुलना गर्दा हामी as plus adjective slash adverb plus as को प्रयोग गर्छौँ। जस्तै as beautiful as moon, चन्द्रमा जत्तिकै सुन्दर। As dark as night, रात जत्तिकै अँध्यारो। As dangerous as a tiger, बाघ जत्तिकै खतरा। यसरी कुनै पनि दुई वस्तुहरू तुलना गर्दा बराबर छ, उत्तिकै छ, उति नै छ, जत्तिकै छ भन्नुपर्दा हामी as plus adjective वा adverb plus as को प्रयोग गर्छौँ। थप उदाहरणहरू हेरौँ। म उनी जत्तिकै अग्लो छु। यसलाई अंग्रेजीमा I am as tall as her भनिन्छ। I am as tall as her. ऊ म जत्तिकै छिटो दौडिन्छ। यसलाई अंग्रेजीमा He runs as fast as me भनिन्छ। He runs as fast as me. उनी आफ्नी आमा जत्तिकै दयालु छिन्। यसलाई अंग्रेजीमा She is as kind as her mother भनिन्छ। She is as kind as her mother. यो फोन त्यो जत्तिकै महँगो छ। यसलाई अंग्रेजीमा This phone is as expensive as that one भनिन्छ। This phone is as expensive as that one. तिमी म जत्तिकै मेहनती छौ। यसलाई अंग्रेजीमा You are as hardworking as I am भनिन्छ। You are as hardworking as I am. उनी म जत्तिकै राम्रोसँग अंग्रेजी बोल्छिन्। यसलाई अंग्रेजीमा She speaks English as well as I do भनिन्छ। She speaks English as well as I do. यो काम उनीहरूले भने जत्तिकै सजिलो छ। यसलाई अंग्रेजीमा This work is as easy as they said भनिन्छ। This work is as easy as they said. म ऊ जत्तिकै अग्लो छैन। यसलाई अंग्रेजीमा I am not as tall as him भनिन्छ। I am not as tall as him. यो बाटो तिमीले सोचे जतिको सजिलो छैन। यसलाई अंग्रेजीमा This road is not as easy as you think भनिन्छ। This road is not as easy as you think. यसरी कुनै पनि चिजहरू बराबर छन् वा उति नै छन्, जत्तिकै छन् भन्नुपर्दा हामी as plus adjective वा adverb plus as को प्रयोग गर्छौँ, जसको नेपाली अर्थ हुन्छ जतिको वा जत्तिकै, मतलब बराबर छ। अब एउटा वाक्य तपाईहरूको लागि। उनी म जत्तिकै ज्ञानी छिन्। यसलाई अंग्रेजीमा कसरी भनिन्छ? कमेन्ट बक्समा लेख्नुहोला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला।
डेली इङ्ग्लिस डोजको अर्को पार्टमा फेरि भेटौँला। Have a great time. Bye and नमस्ते।